होइन, यस्तो अब एउटा रङ डिसिजन मेरो ओमानसँग भयो होइन। जसरी अब T20 हेर्नु म राम्रै खेलेको थिएँ। अब फर्स्टमा युएसँग राम्रै खेलिरहेको थिएँ, स्टार्ट पास, तर त्यो ओमानसँग एउटा डिसिजन, लेफ्ट आर्मको डिसिजनले म 3 म्याच बाहिर बसाल्थेँ होइन। तर म ब्याटिङ राम्रै गरिरहेको थिएँ, नेटमा पनि आफूले खेल्दा, पर्सनल ट्रेनिङ गर्दा म राम्रो ब्याटिङ गरिरहेको थिएँ। मलाई थाहा थियो कि म अलिकति एकछिन खेलेँ भने म सक्छु भन्ने मलाई विश्वास थियो। त्यो बिलिभ चाहिँ लिएर आएको थिएँ। मैले आसिफको मेरो कुरा भइरहेको थियो, एज अ रुम पार्टनर आसिफ कुरा हुन्छ, एज अ टप अर्डर कसरी स्टार्ट दिने, हामीले टप अर्डर स्टार्ट दिन्छ कि हामी म्याच जित्छ भन्ने हामीलाई थाहा छ। सो त्यही मात्रै प्लानिङ भइरहेको थियो पिचमा खेल्दा पनि। सो आज सक्सेस भयो, खुसी लाग्यो। हजुर, विकेट हेर्दा राम्रो थियो होइन। अब तिनीहरूले अलिक कम रन बनाए जस्तो, हामी 280 260 बन्छ जस्तो लागेको थियो, तर 190 200मा चाहिँ हामीलाई खुसी सजिलो भयो होइन। त विकेट हेर्दाखेरि अब सजिलो थियो। म चाहिँ अब एउटा इन्टेन्टले खेल्छु भन्ने कुरा थियो होइन। अब पहिला हेर्नुहुन्छ भने अब पावर पनि त्यस्तो इन्टेन्ट देखिरहेको थिएन। अब मेरो चाहिँ प्लान त्यही थियो, म अलिकति इन्टेन्टले खेल्छु, म मेरो रेन्जको आएको बलहरू चाहिँ म खेल्छु भन्ने थियो। आसिफ पनि त्यही थियो, आसिफ अलिकति स्लो खेल्छ तर म चाहिँ इन्टेन्टले खेल्छु भनेको थियो। त्यो सक्सेस हुँदाखेरि चाहिँ दुवैजना खुसी होइन। अब एउटा 100 अफ प्लेयरको लागि राम्रो हुन्छ होइन। अब पहिला पनि अब जिम्बाब्वेसँग मिस गरेको थिएँ, लास्ट त्यही हो जस्तो लागेको थियो। एउटा फिलिङ थियो एउटा 100को पनि होइन। त्यो आज आफूले रियलाइज त्यो पाउँदाखेरि चाहिँ अब खुसी लागेको थियो। अब अलिकति त्यो सेलिब्रेसन चाहिँ भगवान्लाई thank you भन्ने। अनि त्यस्तो होइन, अब टिमले जितेसम्म हो, अब हारेको त्यही रमाइलो हुन्थेन होइन। अब जहिलेसम्म टिमले जित्छ, अब 120 होस् या 20 होस्, त्यसो फरक पर्दैन। अब खुसी लाग्यो। अब अहिलेसम्मको सबभन्दा धेरै क्राउड दुईवटा T20मा पनि आउनु भएको थिएन, पछाडि अगाडिको 6 म्याचहरू पनि आउनु भएको थिएन। आज स्याटरडे पनि भएर होला अब आउनुभएको छैन। अब सँगसँगै अब एउटा 100 पनि लागेको छ सायद, होपफुली अब नेक्स्ट म्याचहरूमा अझै धेरै आउनु।
सो यो टिममा कम्पिटिसन चाहिँ एकदम धेरै जस्तो लागिरहेको छ होला नि। तपाईँ पनि 3 म्याचपछि आउनुभयो होइन, त्यसको नेपाल ए को पनि त्यस्तै किसिमको चाहिँ कम्पिटिसनहरू आइरहेको छ। त्यो हिसाबले चाहिँ कतिको कम्पिटिसन छ जस्तो लाग्छ प्लेइङ इलेभेनमा स्थान बनाउनको लागि पनि?
धेरै नै कम्पिटिसन छ होइन। अब प्लेइङ इलेभेन निकाल्न टफ छ क्याप्टन र कोचलाई होइन। अब त्यो कम्पिटिसन भएको पनि राम्रो हो, एउटा हेल्दी ग्रोथ हो होइन। सो नेपालीले पनि राम्रै गरिरहेको छ, लास्ट 4वटा म्याच जितेको थियो होइन। सो आफूलाई पनि खुसी लाग्छ कम्पिटिसन, कोही कम्पिटिटर आएको छ भने होइन, आफू पनि राम्रो गर्नुपर्छ भन्ने हुन्छ होइन। सो हेल्दी ग्रोथ हो।
इशान पाण्डेको चाहिँ आज जुन डेब्यू भएको छ, इशानको बारेमा बताइदिनुहोस् न। तपाईँसँगै बसेर विनिङ मोमेन्ट पनि सेयर गर्नुभएको छ इशान पाण्डे।
अब as a one down batsman होइन, अब नेपालको म्याचमा जहिले प्रेसरमा आउँछ ब्याटिङ, आज पाण्डेको चाहिँ अलिकति आएन प्रेसरमा होइन। सो अब नर्भस थिएन पाण्डे, अब त्यो भन्दै थियो मलाई पनि। अब अलिकति हिजो चाहिँ नर्भस थियो अस्ति फिल्डिङ गर्न जाने बेलामा, आज चाहिँ त्यस्तो थिएन। मैले भने जस्तो टेक your time, अर्को म्याच पनि आउँछ, आज जति बल खेलिस् पनि अर्को म्याच भोलि सजिलो हुन्छ होइन। सो एउटा राम्रो स्टार्ट भयो पाण्डेको। वान बाई वान गेम चाहिँ होइन, अब स्कटल्यान्डसँग छ पर्सि होइन। अब त्यही हो हाम्रो सिम्पल प्लान छ होइन। अब ब्याट्सम्यानले अब विकेट राम्रो छ, ब्याट्सम्यानले 250 280 चेज गर्नै पर्छ जसरी पनि होइन। सो पहिलो ब्याटिङ गर्ने पनि त्यो 280 300 चाहिँ गराउनुपर्छ भन्ने हाम्रो प्लान छ होइन। सो वान म्याचहरू टाइम दिएको छ होइन। अब पर्सि स्कटल्यान्डको लागि त्यही अनुसारले प्लान हुन्छ अब होइन। सो